7:30 बजीमा ओछ्यानमा उठ्नुभएको, नुहाउन जानुभयो, चिया खायौँ सँगै बसेर। बाबुसँग, विदेशमा भएको बाबुसँग, अमेरिकामा भएको जेठो छोरीसँग पनि उहाँले बोल्नुभयो, 10 मिनट जस्तो उहाँ बोल्नुभयो। अनि फेरि कलेज जानुभयो नलामा कलेज आफ्नो। अनि त्यसबाट 9 बजेको हाराहारीमा चाहिँ उहाँ फेरि घर छोराछोरी सँगसँगै आउनुभयो, दुई छोरी, एक छोरी र एक छोरासँग सँगै बसेर खाना खायौँ चारजनाले सँगै थियौँ। 9 बजेदेखि उता अब म किचनमा लागेँ, उहाँ फेरि लागेको मैले त्यहाँबाट देखेँ।
उहाँ जाँदाखेरि उहाँले जस्तै मोबाइलको कुरा आएको छ, मोटरसाइकलको कुरा आएको छ होइन, उहाँहरूले सबै कुरा छोडेर जानुभयो है।
हजुर,
अब त्यो फुटेजमा जुन देखियो नि है, फुटेजमा उहाँ भारततर्फ गएको भन्ने कुरा आएको छ, त्यस पछाडि अहिले के हुँदैछ, कसो हुँदैछ, केही जानकारी प्राप्त भएको छ तपाईँले?
हजुर, हामीले जति हो अहिलेसम्म जानकारी आएअनुसार चाहिँ त्यही फुटेजले देखाएको मात्रै छ, त्यहाँभन्दा उता कुनै प्राप्त छैन सर।
जस्तै उहाँमा त्यस्तो केही समस्या थियो भन्ने केही आशंका गर्न सकिन्छ तपाईँ परिवारको सदस्य?
मलाई लाग्दैन त्यस्तो अप्ठ्यारो स्थिति मैले देखेको थिइनँ।
लाग्दैन है।
मैले बुझेअनुसार चाहिँ मलाई त्यस्तो लाग्दैन।
जानकारी भएसम्म।
मैले बुझेअनुसार चाहिँ अब नेपाल र भारत दुवैतर्फबाट आयुषमै खोजी चाहिँ तीव्र बनाइएको छ। जानकारी आएको छैन, हामीले प्राप्त गर्न सकेका छैनौँ, नयाँ समाचारहरू पनि प्राप्त गर्न सकेको छैन। नजिकको साथी भएको कारणले गर्दा जस्तो लाग्दैन। अब के कारणले हिँड्नुभयो त्यो उहाँसँगैको कुरा भयो, स्वाभाविक कुराहरू भयो, मलाई थाहा भएन।
पारिवारिक मनमुटावहरू त्यस्तो थियो कि थिएन त्योभन्दा अगाडि तपाईँहरू बिचमा?
हामीसँग जहिले बिहा भयो त्यो दिनदेखि नै हामीसँग कहिले पनि पारिवारिक मनमुटाव छैन, हामी क्लियर छौँ। भयो, सकेसम्म छिटो आउनुहोस्, फर्किनुहोस्, कामना गर्छौँ। संसारले उहाँलाई कामना गरेको छ, फर्किनुपर्छ। मलाई लाग्छ फर्किनुहुन्छ।
ठ्याक्कै यो 4 बजीसम्म आइरहँदाखेरि चाहिँ पछिल्लो जानकारी केही प्राप्त छ सर?
केही प्राप्त छैन, त्यहाँबाट गएको बाहेक। अब हाम्रो मान्छेहरू त्यहाँ लाग्न चाहिँ लागेको छ, उता पनि समन्वय भइरहेको छ प्रहरीसँग होइन।
हजुर हजुर
अब फोन बनाइनलाई प्रहरी इन्डियन नम्बरबाट चाहिँ आएका फोनहरू खोज्ने, त्यसपछि चाहिँ अब आफन्तहरूका चाहिँ कोही गएको छ भने खोज्ने, इन्डियन प्रहरीको सहयोग पनि लिइरहेको छ क्या लिन चाहिँ।
हजुर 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 हजुर।
तर अब अहिले चाहिँ भएको छैन।
जम्मा जम्मै कहाँ कहाँ भित्रबाट भारत प्रवेश गरेको फुटेजदेखि बाहेक अरू केही पनि छैन है सर?
अरू रिक्सा चढेको छ,
रिक्सा चढेको
रिक्सा चढेको पनि देखिएको।
सर, रिक्सामा अर्को मान्छे को थियो भन्ने पहिचान भएको छ कि छैन सर?
त्यहाँ एक सिङ्गल छ नि कहाँ दुईजना छ त?
ए दुई सिङ्गल ऊ मात्र हो?
सिङ्गलको मात्रै छ, दुईजना कहाँ
ए सर, भनेपछि लगभग फुटेजदेखि बाहेक अरू केही पनि छैन अहिलेसम्म त्यस्तो पत्ता।
भएको छैन। तर एउटा कुरा चाहिँ क्लियर के भयो भने अब एक्लै गएको हुनाले सुरक्षाले कतै जानुभयो कि आफन्तहरूतिर भन्ने कुराहरू आइरहेको छ, अनुमानित कुराहरू होइन।
हजुर हजुर हजुर।
अब हामीले प्रयास चाहिँ गरिरहेको छौँ।
नेकपा मेचीनगरका नेता तथा समाजसेवी दिपक भण्डारी जो
ठ्याक्कै यो 4 बजीसम्म आइरहँदाखेरि चाहिँ पछिल्लो जानकारी केही प्राप्त छ सर?
केही प्राप्त छैन, त्यहाँबाट गएको बाहेक।
झापाको धुलाबारीमा अवस्थित हुनुहुन्छ, उहाँको लामो समय अगाडिदेखि राजनीतिक क्षेत्रको एउटा पृष्ठभूमि
अब हाम्रो मान्छेहरू त्यहाँ लाग्न चाहिँ लागेको भइरहेको छ प्रहरीसँग होइन।
हजुर हजुर
हामी सबैलाई जानकारी भएकै विषय हो। यो सँगसँगै सामाजिक क्षेत्रमा पनि उत्तिकै लागिरहनुहुने दिपक भण्डारी बुधबार बिहान 9 बजेबाट सम्पर्कविहीन हुनुभएको अवस्था रहेको छ।
हजुर हजुर
बिहान 9 बजेर 10 मिनटमा यही भवन, जुन भवन अगाडि हामी देखाइरहेका छौँ, उहाँको यो निजी निवासबाट उहाँ घरबाट निस्किसके पछाडि उहाँले आफूले बोक्ने दुईवटै मोबाइल घरमै छोड्नुभएको र आफूले प्रयोग गर्ने साधन, सवारी साधन पनि घरमै छोडेर उहाँ जानुभएको हामीले जानकारी प्राप्त गरेका थियौँ।
हजुर हजुर। जम्मा जम्मै कहाँ कहाँ भित्रबाट भारत प्रवेश गरेको फुटेजदेखि बाहेक अरू केही पनि छैन है सर? रिक्सा चढेको सर, रिक्सामा अर्को मान्छे को थियो भन्ने पहिचान भएको छ कि छैन सर?
त्यस पछाडिको अवस्थामा के भयो भनेर थप जानकारी गराइरहँदाखेरि
त्यहाँ एक सिङ्गल छ नि कहाँ दुईजना छ त?
ए दुई सिङ्गल ऊ मात्र हो?
नेपालको पूर्वी नाका काँकरभिट्टाबाट भारततर्फ जाँदै
सिङ्गलको मात्रै छ, दुईजना कहाँ?
ए सर, भनेपछि लगभग फुटेजदेखि बाहेक अरू केही पनि छैन अहिलेसम्म त्यस्तो पत्ता।
गरेको अवस्थामा उहाँको फुटेज क्यामेरामा कैद भएको पनि प्रमाण फेला परेको छ। त्यस पछाडि उहाँ कहाँसम्म जानुभयो भन्ने कुरामा प्रहरीले अनुसन्धानको क्रम जारी राख्दाखेरि काँकरभिट्टासम्म रिक्सामा चढेर जानुभएको भनेर प्रहरीले जानकारी गराएको छ र त्यस पछाडि त्यहाँबाट कतातर्फ मोडिनु भयो भन्ने विषयमा थप जानकारी भइरहेको हामीलाई प्रहरीले जानकारी गराएको छ।
हजुर।
आखिर उहाँले आफ्ना प्रयोग गर्ने दुईवटै मोबाइल घरमा र सवारी साधन पनि घरमा छोडेर परिवारलाई पनि बिना जानकारी नेपालको पूर्वी नाकाबाट भारततर्फ गइरहँदाखेरि उहाँको अहिलेको अवस्था कस्तो रहेको छ अनि उहाँ कहाँ जानुभएको छ, सम्पर्कविहीन हुनुभएको छ, उहाँले हालसम्म सम्पर्क किन गरिरहनु भएको छैन, यी सम्पूर्ण विषयहरूमा हामी निरन्तर अपडेट गराइरहनेछौँ। थप जानकारी पछाडि हामी फेरि पनि यहाँहरू माझमा देखाउने नै छौँ।
जिल्लाको नम्बर प्लेट हुन्छ।
नम्बर क्लोज गरौँ न हौ।